त्यसै गरी चार आर्य सत्य सूत्र भन्ने हो, तिनवटामा चाहिँ नि उहाँले फर्स्टचोटि टिचिङ गर्नुभएको, फर्स्टचोटि प्रवचन दिँदा चाहिँ नि त्यो तिनवटा चाहिँ नि दिनुभएको थियो। त्यो विषय त अरू अरूमा पनि आउँछ, विशेष गरी चाहिँ नि त्यो दिनुभयो। त्यो मध्येमा पनि अहिले चाहिँ नि धर्मचक्र प्रवर्तन सूत्रमा त्योभित्र चाहिँ चार आर्य सत्यको बारेमा एकदम राम्रोसँग बताउनु भएको छ, छोटकारीमा पनि बताउनु भएको छ। अनि अलिक त्यसलाई चाहिँ नि पछि दर्शनको रूपमा पछि आउने बुद्धिस्टको पण्डितहरूले पनि व्याख्या गरेर पनि विस्तृत रूपमा पनि बाटो अप्नाउनुपर्छ भन्ने माध्यम बाटो चाहिँ नि अप्नाउनुपर्छ। त्यो माध्यम बाटो के हो भन्दाखेरि आर्य अष्टाङ्गिक मार्ग चाहिँ नि हो भनेर बुद्धले दिनुभएको थियो है। त्यो चाहिँ नि अब मैले जानकारी गराउनु खोजेँ। त्यसपछि आज चाहिँ नि मलाई चाहिँ नि यता चार चित्त निर्विरुद्ध भन्छ, लोदो नभएसी भन्छ हो, त्यसको बारेमा बताए हुन्थ्यो भनेर चाहिँ नि भन्नुभएको छ। त्यही भएको हुनाले त्यसको बारेमा म बताउँछु। अहिले चाहिँ मैले किन चार आर्य सत्यसँग किन जोडिएको हो भन्दाखेरि चार चित्त निविद्ध त्यो पनि चार आर्य सत्यसँगै जोडिएको छ, मूल फङ्सन त्यही जोडिएको छ है, मूल जड चाहिँ त्यही जोडिएको छ। जस्तै उहाँले के भन्नु अहिले चाहिँ चार चित्त निविद्ध भनेको चाहिँ के हो भन्दाखेरि मानव चोला चाहिँ नि एकदम एकदम महत्त्वपूर्ण छ भनेर एउटा भन्नुभएको छ। त्यसै गरी त्यसपछि हामी सबै चाहिँ नि मरण हुन्छ भनेर सेकेन्ड चाहिँ नि भन्नुभएको छ। अनि तेस्रोमा चाहिँ नि के भएको छ भने संसारमा चाहिँ नि धेरै दुःखहरू छ, दोषहरू छ भन्नुभएको छ। चारमा चाहिँ नि कर्म र फल भन्ने कुरा चाहिँ नि हुन्छ। त्यो पनि त्यो के भित्र पर्छ भन्दाखेरि बास्केट जस्तो चाहिँ नि चार आर्य सत्यभित्र पर्छ। जस्तै पहिलो चाहिँ नि मानव जीवन चाहिँ नि एकदम महत्त्वपूर्ण छ, अमूल्य छ भनेको चाहिँ नि केसँग जोडिन्छ भने फर्स्ट बुद्धको टिचिङ चार आर्य सत्यमध्ये फर्स्ट टिचिङमासँग जोडेको छ है। चार आर्य सत्यमा दुःख समुदाय भन्छ नि, दुःख सत्यसँग जोडिएको छ, त्यो भयो। त्यसै गरी अर्को चाहिँ नि के छ भने त्यसै गरी सेकेन्ड चाहिँ नि मान्छे चाहिँ नि के हुँदा मान्छेको चोलो चाहिँ नि एकदम महत्त्वपूर्ण छ, मानव चोलो। मानव चोलोलाई चाहिँ नि फेरि अनिवार्य रूपमा चाहिँ के हुन्छ भन्दा चाहिँ मरण हुन्छ भन्ने, त्यो पनि कहाँभित्र पर्छ भन्दाखेरि ऊभित्रै पर्छ, दुःख सत्यभित्रै पर्छ है। त्यो सेकेन्ड हो, दोस्रो चाहिँ त्यो हो। अनि तेस्रो चाहिँ के हो भन्दा तेस्रो चाहिँ नि के छ भन्दा चाहिँ संसारमा एकदम दोषहरू छन्, संसारमा एकदम खोटहरू पनि छन्। त्यसको बारेमा जस्तै त्यो खोट छ भन्दाखेरि के हो भन्न खोजेको हो भने त्यो चाहिँ नि मान्छे मरिसकेपछि चाहिँ नि आगो निक्लेको जस्तो चाहिँ जाँदैन भनेर चाहिँ नि फेरि उहाँले एउटा निचोड निकाल्नु भएको छ है। किनभने प्रायः जस्तोले आजकल चाहिँ नि के भन्छ भने अब मरेर गयो भने गयो, अरू केही पनि छैन भन्ने चाहिँ नि हाम्रो व्यापक भइरहेको छ। तर बुद्धको शिक्षामा चाहिँ नि मरेर गइसकेपछि आगो निक्लेको जस्तो हो भनेर भन्दैन। त्यसै गरी अरू केही दर्शनमा पनि त्यस्तो भन्दैन है। बुद्धको शिक्षा मात्र होइन कि अरू दर्शनमा पनि केही दर्शनमा चाहिँ नि अर्को जन्म छ भन्ने कुरा चाहिँ नि हुन्छ। त्यो भएको हुनाले अहिले सांसारिक दोष भन्ने कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि जन्मेपछि मृत्यु हुन्छ, मृत्युपछि चाहिँ नि त्यहाँबाट पनि केही राम्रो र नराम्रो चिज चाहिँ नि हुन्छ भनेर चाहिँ भन्नुभएको छ है। त्यो हुनुको अब कारण चाहिँ नि भन्दाखेरि आफ्नो कर्म र कर्मले गर्दा चाहिँ नि भएको छ भनेर लास्टमा चाहिँ नि कर्म हेतु फल तिनवटा हुन्छ। कर्म हेतु फल भन्नु खोजेको हामीले भन्यो भने बिउ र त्यसपछि फल भने जस्तै हो। त्यो कुन बिउ रोप्दा चाहिँ नि कस्तो फल्ने हो अनि कुन बिउ रोप्दा चाहिँ नि कस्तो फल्ने हो भन्ने कुरा चाहिँ नि भन्नुभएको छ। त्यही भएको हुनाले अब फर्स्ट म चाहिँ नि केमा जान्छु भने चाहिँ नि मानव जीवन चाहिँ नि एकदम अमूल्य हो भन्ने चाहिँ तिर चाहिँ नि जान्छु है। अब मानव जीवन एकदम अमूल्य छ भनेर चाहिँ नि उहाँले चाहिँ नि कसरी भन्ने छ भन्दाखेरि मानव जीवन चाहिँ नि एकदम अमूल्य छ, त्यो कसरी छ भन्दाखेरि एउटा चाहिँ नि हेतुले गर्दा छ, एउटा चाहिँ नि केले गर्दा छ उदाहरणको रूपमा बुझ्न सकिन्छ, एउटा चाहिँ नि गन्तीको रूपमा बुझ्न सकिन्छ भनेर तिन कोणले। अब त्योमा चाहिँ नि अमूल्य हुनेको लक्षणहरू त धेरै छ है, 18 प्रकारको लक्षणहरू छन्। तर त्यसलाई अलिक छोटकारी गऱ्यो भने तिनवटा, एउटा चाहिँ नि बिउको कारण वा हेतुको कारणले मानव जीवन चाहिँ नि अमूल्य छ।
अब त्योमा पनि मैले अब बिउको कारणले भन्दाखेरि के बिउ हो भन्दाखेरि मानव चोलो पाउनुको लागि तपाईँले के कमाउनु पर्यो भन्दाखेरि पहिला अनुशासित हुनु पर्यो भन्ने कुरा चाहिँ नि भन्नुभएको छ है। एउटा बिउ चाहिँ नि शील हुनु पर्यो भन्नु खोजेको अनुशासित है, अनुशासित हुनु पर्यो भन्ने कुरा चाहिँ नि भन्नुभएको छ। सेकेन्ड चाहिँ नि के भन्नु पर्छ भने तपाईँले चाहिँ नि सामाजिक कार्य चाहिँ नि गर्नु पर्यो वा भन्नु खोजेको अरूलाई लाभ हुने काम, अरूलाई चाहिँ नि राम्रो गर्ने काम चाहिँ नि गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यो हामीले भन्यो पुण्य सञ्चय गर्नु पर्यो भन्ने कुरा हुन्छ नि। अहिले सामाजिक कार्यहरू अरूलाई आजकल त सामाजिक कार्यहरू धेरै गर्छ नि, हो त्यस्तो कार्यहरू राम्रो हो। त्यो राम्रो कामले गर्दा नै के हुन्छ भने चाहिँ नि मानव जीवन चाहिँ नि प्राप्त हुने हो। त्यही भएको हुनाले मानव जीवन अमूल्य छ। अमूल्य हुनुको लागि एउटा चाहिँ नि हेतु चाहिँ नि के चाहिन्छ, हेतु वा बिउ चाहिँ नि के चाहिन्छ भन्दाखेरि दुई चिज, अहिले म छोटकरीमा दुई चिज है। एउटा चाहिँ नि के हुनु पर्यो भनेर चाहिँ नि अनुशासित हुनु पर्यो भने, अर्कोलाई चाहिँ नि के हुनु पुण्य सञ्चय गर्नु पर्यो। भन्नु खोजेको राम्रो काम गर्नु पर्यो, अरूलाई लाभ हुने काम चाहिँ नि, अरूलाई फाइदा पुर्याउने काम चाहिँ नि गर्नु पर्यो, अरूलाई हानि पुर्याउने काम चाहिँ नि गर्नु हुँदैन भनेर चाहिँ नि उहाँले भन्नुभएको छ। त्यो चाहिँ नि के हो भन्दाखेरि सबभन्दा अगाडि चाहिँ नि चार चित्त निविदमध्ये मानव जीवन अमूल्य छ भनेर एउटा चाहिँ त्यो भन्नुभएको छ। अब सेकेन्ड चाहिँ नि के भन्नुभएको छ भने चाहिँ अहिले मानव चोला उदाहरण रूपमा पनि एकदम पाउनु चाहिँ नि गाह्रो हो भनेर भन्नुभएको छ है। मानव चोला चाहिँ नि मानव चोला उदाहरण रूपमा कसरी पाउन गाह्रो छ भन्दा चाहिँ उहाँले एक्जाम्पल राख्नुहुन्छ वा उदाहरण राख्नुहुन्छ। उदाहरण रूपमा कस्तो भन्नुभएको छ भने चाहिँ नि एउटा सागरमा एउटा अन्धो कछुवा छ। त्यो अन्धो कछुवा चाहिँ नि कहाँ बस्छ भने सागरको गहिराइमा बस्छ। गहिराइमा बसिसकेपछि माथि सागरको माथि चाहिँ के हुन्छ भने हालोको जुवा भन्छ नि, जुवा, त्यो गोरुको यहाँ अठ्याउने जुवा भन्छ है। त्यो जुवाको पलमा चाहिँ नि अट्नुमा चाहिँ नि के लाग्छ भने भ्याकुत चाहिँ नि समुद्र मुनिबाट सतहमा आउन 100 वर्ष लाग्छ। 100 वर्षमा एकचोटि निस्किने हो उदाहरणको लागि, उदाहरणले त्यस्तो दिनुभएको छ। अनि त्यसपछि त्यो निस्किएर चाहिँ नि माथि सुवाको जुवा भने जुवा है, जुवाको त्यो पलमा उसको घाँटी चाहिँ नि छिर्नु, त्यो जत्तिकै त्यो त असम्भवको कुरा हो नि, अहिले सोच्दाखेरि असम्भवको कुरा जस्तो हो। तर त्यो जस्तै राम्रो मानव चोलो पाउन भने त्यस्तै गाह्रो छ भनेर उहाँले भन्नुभएको छ। त्यो अब सम्भव छ भन्नु खोजेको हो नि। खास उदाहरणको लागि त असम्भव जस्तो देखिन्छ, तर पनि त्यो चाहिँ नि हामीले गऱ्यो भने चाहिँ नि सम्भव छ भनेर उदाहरणको रूपमा चाहिँ नि त्यसरी दिनुभएको छ। तेस्रो चाहिँ नि उहाँले के गन्तीको हिसाबले अरू प्राणीभन्दा चाहिँ नि मानव प्राणी चाहिँ नि मानव प्राणी त नभनौँ, जेनरल भन्यो भने प्राणीभन्दा पनि सबैलाई बुझिन्छ, सास प्रश्वास भएको सबैलाई बुझिन्छ। तर पनि अहिले चाहिँ नि मानव अरूभन्दा धेरै चाहिँ नि पाउनु गाह्रो चाहिँ नि के छ भनेर चाहिँ उहाँले चाहिँ गन्तीको हिसाबमा जस्तै नरकमा जन्मेको गन्ती चाहिँ नि कति छ भने चाहिँ नि एकदम धेरै, जस्तै समुद्रको बालुवा जति गन्न नसकिने त्यति अनगिन्ती छ। तर मानव चोलो चाहिँ नि त्यो जति छैन। त्यसै गरी प्रेत लोकमा जन्म्यो भने प्रेत लोकको चाहिँ नि मान्छेको गन्ती, मान्छे होइन कि प्रेतहरू चाहिँ नि कति गन्ती हुन्छ भने चाहिँ नि हिउँ परेको सरी, हिउँ अब हामीले गन्न सकिँदैन, हिउँ पर्दा चाहिँ कति छिर्का आउँछ कति आउँछ गन्न सकिँदैन नि। त्यो जस्तै मानव चाहिँ एकदम गाह्रो छ। भन्नु खोजेको मानव चोलो गन्तीको हिसाबले पनि एकदम गाह्रो छ कि अहिले हाम्रो नङमाथि भएको कणहरू माटोहरू जति मात्र हुन्छ अरूको हिसाबले गऱ्यो भने। अब लोकहरू हामीले लोकले हिसाबले 6 लोकको कुरा गर्छ, 6 लोकमध्ये मानव चोला चाहिँ नि एकदम पाउन गाह्रो हो अरू प्राणीहरूभन्दा, विस्तृतमा भन्दाखेरि अरू प्राणीहरूभन्दा एकदम पाउन गाह्रो हो भनेर उहाँले भन्नुभएको छ। त्यो चाहिँ नि मानव जीवन अमूल्य छ भनेर एउटा चाहिँ नि हेतुको तर्फबाट भन्नुभएको छ, अर्को चाहिँ नि उदाहरणको तौरबाट, अर्को चाहिँ नि के अरे गन्तीको हिसाबले त्यो चाहिँ नि हो। त्यो चाहिँ नि के हो भने मानव जीवन अमूल्य छ फर्स्टमा उहाँ त्यो भन्नुहुन्छ है। त्यसै गरी सेकेन्डमा के भन्नुभएको छ भन्दाखेरि सेकेन्डमा चाहिँ नि मानव चोला पाइसकेपछि फेरि त्यो चाहिँ नि अनित्य छ।
छिटो किनभने काल चाहिँ नि कसले आउँछ थाहा हुँदैन, छिटो मर्छ, छिटो मर्छ भन्नु खोजेको आफ्नो समयलाई चाहिँ नि उपयोग गरौँ भन्नु खोजेको हो नि। त्यो भएको हुनाले सेकेन्डमा चाहिँ नि उहाँले के भन्नु, मरण चाहिँ नि एकदम छिटो हुन्छ, मरण छिटो भयो, मरण अनित्य भयो। त्यो भएको हुनाले अहिले पाएको समयमा चाहिँ नि मानव चोला पाएको समयमा चाहिँ नि हामीले सके जति चाहिँ नि के गर्नु पर्यो भने असल काम चाहिँ नि गर्नुपर्छ भनेर भन्नु खोजेको हो। जस्तै मानव चोला पाइसकेपछि मृत्यु अनित्य छ। अनित्य भनेको चाहिँ नि हामीले अहिले यस्तो हामीले हेर्दाखेरि चाहिँ नि अनित्य हो भनेर मुखबाट भन्दाखेरि चाहिँ नि अहिले चाहिँ नि लाग्ने हो। फेरि पछि गएर चाहिँ नि हामीले फेरि हो होइन होइन म चाहिँ नि धेरै बाँच्छ भनेर त्यसको लागि हामीले अहिले सबै चाहिँ नि तयारी गरेर राख्छ नि होइन। यो चाहिँ नि यो यति सालपछि खाने हो, यो चाहिँ नि यति सालपछि खाने हो भने तयारी गर्नुपर्छ, तयारी गरेर राख्छ। यो चाहिँ नि यति सालपछि हो, यो चाहिँ नि भाइको लागि हो, यो चाहिँ नि छोरछोरीको लागि हो भनेर राख्छ, त्यो पनि राख्नुपर्छ। तर त्यो साथसाथै के गर्नु पर्यो भने जति आफूसँग समय राम्रो छ त्यो चाहिँ नि राम्रो कार्यमा चाहिँ नि लगाउनु पर्यो भन्नु खोजेको चाहिँ त्यो हो। भन्नु खोजेको त्यो मानव जीवन अनित्य छ वा एकदम अनित्य छ, छिटो मर्छ भन्ने कारण चाहिँ नि त्यो भन्नु भएको छ। अब मानव चोला पायो भने यस्तो हेर्दाखेरि मान्छेले चाहिँ नि मानव चोला चाहिँ नि फेरि रमाइलो होला भन्ने कुरा चाहिँ नि होइन। मानव चोलामा पनि चार किसिमले कसैले छोड्दैन भन्छ है। एउटा चाहिँ नि जन्मको दुःख, एउटा चाहिँ नि बुढ्यौलीको दुःख, एउटा चाहिँ नि अनि बिमारको दुःख, अर्को चाहिँ नि लास्टमा चाहिँ नि मृत्युको दुःख। त्यसले कसैले छोड्दैन अरे। यो मानव चोलाले मात्र होइन कि सबै प्राणीलाई चाहिँ नि यो चार चिजले छोड्दैन। अब मानवलाई किन गर्नु खोजेको भन्दा अरूले चाहिँ नि हामीभन्दा धेरै फिल गर्नु सक्दैन, अलिक कम गर्नु सक्छ। हामीलाई चाहिँ धेरै गर्नु सक्छ नि। अरू प्राणी सबै प्राणीहरूभन्दा फिल गर्न सक्ने, अनुभव गर्न सक्ने कसले गर्छ भने मानव जातिले गर्ने हो नि। मानव जातिले गर्ने भएको हुनाले मानव जातिले चाहिँ नि जसरी मृत्यु हुन्छ, मान्छे कसरी चाहिँ नि बुढेलो हुन्छ त्यसको चिन्तन धेरै हुन्छ नि। मान्छे कसरी मर्छ, त्यसै गरी मान्छे कसरी जन्मिँदा कसरी दुःख भयो, औ म त बुढो भयो भनेर फेरि दुःख हुन्छ नि, म त अब फेरि मर्नु लाग्यो भनेर दुःख हुन्छ। अब त्यसै गरी विभिन्न प्रकारको दुःखहरू चाहिँ नि मान्छेले चाहिँ नि सबै प्राणीहरूभन्दा मान्छेले चाहिँ नि धेरै फिल गर्न सकिन्छ क्या। त्यही भएको हुनाले जीवन अनित्य छ। अनित्यलाई चाहिँ नि के भन्छ भने अनित्यलाई चाहिँ राम्रो काममा चाहिँ नि उपभोग गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। आफूले चाहिँ नि जति सक्दो चाहिँ नि राम्रो काममा चाहिँ नि उपभोग गर्नु पर्यो भनेर सेकेन्ड चाहिँ नि मृत्यु, मरण वा मृत्यु चाहिँ नि अनित्य छ भनेर भन्नुभएको छ है। त्यसपछि तेस्रोमा चाहिँ के छ भन्दा तेस्रोमा चाहिँ नि फेरि मरेर चाहिँ नि आगो निभे जस्तो जाँदैन। त्यसपछि के हुन्छ भने चाहिँ नि अर्को जन्मको कुरा हो, त्यो हुन्छ। त्यो भएको हुनाले अर्को चाहिँ नि के भन्छ, सांसारिक दोष भन्नुको कारण मरेर जन्म हुन्छ। जन्म हुनुलाई दोष धेरै के छ भन्दाखेरि हामीले राम्रो कामभन्दा नराम्रो कामतिर चाहिँ नि आफसे आफ छिटो गइरहेको हुन्छ। त्यसलाई चाहिँ नि नसिकाइकन पनि गर्नु सक्ने खालको त्यस्तो हुन्छ। राम्रो काममा चाहिँ नि हामीले गर्नु सिक्दा पनि कहिले नजानिरहेको, त्रुटि भइरहेको त्यस्तो चाहिँ धेरै हुन्छ। त्यही भएको हुनाले अहिले चाहिँ नि हाम्रो यो जुनीमा चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि अहिले मृत्यु चाहिँ नि अनित्य छँदैछ, तर मरिसकेपछि के हुन्छ भन्नुको लागि के गर्नु पर्यो भने अगाडि नै तयार गर्नुपर्छ। संसारमा दोष धेरै छ। जस्तै मानौ कि के भन्नुभएको छ भने संसारमा नरकमा जन्म्यो भने जहिले पनि एकदम ठन्डीको दुःख र एकदम गरमको दुःख चाहिँ नि हुन्छ भनेर भन्नुभएको छ। नरकमा पनि धेरै प्रकारका नरकहरूको कुरा गर्छ। यो चाहिँ नि हाम्रो शास्त्र भयो, हिन्दूको शास्त्र भयो, बुद्धिस्ट शास्त्र भयो, त्यस्तोमा अर्को जन्म कुरा गऱ्यो भने त्यस्तरी आउँछ है। त्यो भइसकेपछि अनि त्यो त्यसै गरी प्रेतलोकमा जन्म्यो भने खानाको जहिले पनि अभाव हुने, एकदम अभाव हुने कि यदि खाना पायो भने पनि त्यो पनि फेरि आगोको रूपमा परिणत हुने त्यस्तो हुन्छ। त्यही भएको भन्नु खोजेको यो चाहिँ नि योभन्दा पनि अब के भन्नु खोजेछ भन्दाखेरि यसको निचोड चाहिँ नि के भन्नु खोजेको छ भन्दा मानव जीवनलाई चाहिँ नि अर्को जीवन चाहिँ नि कसरी हुने, अर्को जीवन चाहिँ नि जन्मिँदाखेरि कुन रूपमा जन्मे, कुन प्राणीको रूपमा जन्मिने भन्ने कुरा चाहिँ नि अहिले अगाडिदेखि नै तयार पार्नु पर्यो भन्ने कुरा चाहिँ नि अब भन्नु खोजेको चाहिँ नि उहाँले बुझाउनु खोजेको हो नि। त्यो बुझाउँदाखेरि अब के के हुनु पर्यो भने अब सबै चाहिँ नि विस्तृत रूपमा फेरि जानु पर्यो नि होइन। अब यदि तपाईँ अर्को जन्ममा नरकमा जन्मियो भने तपाईँ राम्रो कार्य गर्नुको लागि तपाईँलाई फुर्सद हुँदैन भन्नु खोजेको। किनभने नरकमा जन्मेको प्राणीहरूलाई के दुःख छ भन्दाखेरि जहिले पनि एकदम तातो र चिसोले चाहिँ नि एकदम सताउँछ भन्ने चाहिँ नि एउटा बताउनु भएको छ। त्यसै गरी प्रेतमा जन्म्यो भने तपाईँ जहिले पनि खानाको समस्या, खाना नपाउने, यदि खाना पायो भने के हुन्छ भने खाना चाहिँ नि आगोको रूपमा परिणत हुने, त्यसै गरी हतियारको रूपमा परिणत हुने, त्यस्तो धेरै हुन्छ। त्यसै गरी मानौ कि तपाईँ पशुमा जन्म्यो भने, पशुमा जन्म्यो के हुन्छ भने पशुमा सबभन्दा चाहिँ नि प्रयोग गर्ने, त्यसै गरी एक अर्कालाई खाने पशुलाई, त्यो पशुको दुःख चाहिँ त्यस्तो हुन्छ। जस्तै पशुलाई हेऱ्यो भने एउटाको जिउमा अर्कोले गुँड बनाएर बस्छ। त्यसै गरी एउटा पशुले चाहिँ अर्को प्राणीलाई खानाको रूपमा, आहारको रूपमा प्रयोग गरिन्छ। त्यो भएको हुनाले पशुमा जन्म्यो भने तपाईँ के गर्नु, असल कर्म गर्नु विवेक पनि अलिक कम हुन्छ। त्यसपछि तपाईँलाई चाहिँ के हुन्छ भने फुर्सद पनि हुँदैन, कार्य पनि विवेक नभएको हुनाले राम्रो काम गर्ने, राम्रो कर्म गर्ने चाहिँ नि उहाँले प्रयोग गर्नु सक्दैन भनेर भन्नुहुन्छ है। त्यसपछि मानौ कि असुर भनौँ, असुरमा जन्म्यो भने जहिले पनि के गर्छ भने ईर्ष्या ज्यादा भएको हुनाले कर्म गर्नु त्यति आउँदैन भन्छ। असुर चाहिँ नि के हो भन्दा चाहिँ असुर चाहिँ नि जहिले पनि के गरेर बस्छ भने ईर्ष्या मात्रै जागेर बस्छ भनेर भन्नुभएको छ है। जस्तै यो यसको लागि यो के छ भने एउटा रोचक कथा पनि छ। के छ भन्दा असुर चाहिँ नि असुरको ठाउँमा एउटा एकदम राम्रो वृक्ष, त्यो वृक्षमा जे पायो, जे आफूले मनमा जे सम्झ्यो भने त्यो फल्ने खालको एउटा वृक्ष छ भन्छ। त्यो वृक्ष चाहिँ रोप्नु चाहिँ नि कहाँ रोपेको छ भने असुरको जग्गामा रोपेको छ भन्छ है। त्यो माथि गएर फल चाहिँ नि कहाँ फल्छ भने के अरे चाहिँ नि 33 कोटी देवलोकमा चाहिँ नि फल्छ भन्छ। त्यो फलिसकेपछि अब फलहरू चाहिँ नि कसले टिप्छ भने देउताहरूले टिप्छ। तर पनि त्यसको जरा चाहिँ नि कहाँ छ भने, फेद चाहिँ नि कहाँ छ भने असुरको लोकमा छ भन्छ। अनि असुरहरूले के गर्छ भने अब यो चाहिँ नि के गर्नुपर्छ भने हामीलाई फल टिप्नै पाउँदैन रहेछ, फल चाहिँ सबैले देउताले प्रयोग गर्दो रहेछ। त्यसलाई ऊ एकदम ईर्ष्या जागेर चाहिँ नि के गर्छ भने चाहिँ नि यो काट्नु खोज्छ, त्यो वृक्ष चाहिँ नि काट्नु खोज्छ। त्यो काट्नु खोज्दा चाहिँ नि कोसँग लडाइँ हुन्छ भने देउताहरूसँग लडाइँ हुन्छ, देवराजको इन्द्रसँग चाहिँ नि लडाइँ हुन्छ है। लडाइँ भएपछि के हुन्छ भने देवराजको एउटा एकदम शक्तिशाली हात्ती थियो भन्छ। लडाइँ गर्ने चाहिँ नि हतियारको रूपमा चाहिँ नि एकदम शक्तिशाली एउटा हात्ती थियो, हात्ती भन्छ है। हात्तीको टाउकोमा के थियो भने हामीले जस्तै एकदम काट्ने एउटा चक्र थियो भन्छ है, हतियारको चक्र। त्यो चक्र पठाएर चाहिँ नि सबै असुरहरू चाहिँ नि सखाप पारेर पारिदिन्छ। किनभने उनीहरूले ईर्ष्या ज्यादा गरेर माथि लडाइँ गर्यो तर देउतासँग सकेन, उनीहरू पनि धेरै विनाश बनायो। त्यही भएको हुनाले असुर लोकमा जन्म्यो भने तपाईँले राम्रो काम गर्नुको साटो तपाईँले ईर्ष्या एकदम ज्यादा आउँछ भनेर भनिन्छ है। त्यसै गरी मानवभन्दा अझै भगवान् देउता वा भगवान् भन्ने के छ भने देउता, भगवान् नभनौँ देउता, देउताहरूमा के छ भने फेरि देउताहरूमा एकदम मोज मस्तीले जीवन ज्यादा बिताउने भएको हुनाले उनीहरूको सोचमा के हुँदैन भने चाहिँ नि धर्म कर्म चाहिँ नि गर्नुबाट चाहिँ नि उनीहरू वञ्चित हुन्छ। कसरी वञ्चित हुन्छ भने उनीहरू चाहिँ नि जन्मेदेखि मर्ने बेलासम्म चाहिँ नि एकछिन मात्र बसेको जस्तो चाहिँ नि किन धेरै सुख भएर टाइम समय बितेकै थाहा भएन भने हाम्रो कुरा आउँछ नि, त्यो जस्तै गरेर चाहिँ नि उनीहरू पनि एकदम उनीहरूको ठाउँ देवलोकमा सबै चिजले भरिपूर्ण छ। भरिपूर्ण भएको हुनाले उनीहरू एकदम रमाइलो मान्छ। रमाइलो मानिसकेपछि समय बितेको थाहा हुन्न। समय बितेको थाहा नभइसकेपछि पछि के हुन्छ भने मरणको दुःख। देवलोकमा के हुन्छ भने जिउमा गन्ध हुँदैन भन्छ है। जिउमा गन्ध हुँदैन, फुलबारी कहिले पनि सुकिँदैन, फुलबारी चाहिँ जहिले ढकमक्क फुलेर बसेकै हुन्छ। त्यो भएको हुनाले लास्टमा उनीहरूलाई अब मृत्युको लक्षण चाहिँ नि डर, सबभन्दा धेरै डर चाहिँ नि मृत्युको लक्षण।
अब मृत्युको लक्षण चाहिँ नि के हुन्छ भन्दाखेरि उहाँलाई उनीहरूको पछि मृत्युको लक्षण चाहिँ नि अहिलेसम्म उनीहरू चाहिँ नि एकदम रमाइलोसँग गरेर जीवन बित्यो। बितिसक्यो मृत्युको लक्षण चाहिँ नि आफ्नो जिउमा पसिना नआउने ठाउँमा पसिना आउने, गन्ध नआउने ठाउँमा गन्ध आउने हो। त्यो हुँदा चाहिँ नि उहाँहरूलाई के हुन्छ भन्दाखेरि उहाँहरूलाई मनदेखि अब चाहिँ नि मर्ने बेला भयो, मैले पुण्य केही पनि कमाएको छैन, असल काम केही पनि गरेको छैन, असल काम नगरेको हुँदा अनि के हुन्छ भने अब चाहिँ नि म मरेर नरकमा जान्छ भनेर चिन्ताले सताउँछ। मर्नुभन्दा एक हप्ता अगाडि चाहिँ नि उनीहरूको फुलबारीमा फुल पनि सुकेर जान्छ भन्ने कुरा हुन्छ। त्यो चाहिँ नि के लक्षण हो भन्दाखेरि मृत्युको लक्षण। मृत्युको लक्षण भएको हुनाले अब देवलोकमा जन्मिँदा भने के भयो भने हामीभन्दा चाहिँ नि माथि चाहिँ देवलोक भनेर भन्छ, तर पनि धर्म कर्म गर्ने हिसाब, बुद्धि विवेक चलाउने हिसाबले चाहिँ नि मानवभन्दा कम छ भनेर भनिन्छ है। त्यही भएको हुनाले मानव चोलामा जन्मिनु चाहिँ नि एकदम महत्त्वपूर्ण चिज हो। त्योलाई चाहिँ नि जन्मिसकेपछि मर्छ, मरिसकेपछि आगो निभे जस्तै चाहिँ नि निभेर चाहिँ जाने होइन, फेरि पनि आफ्नो पछि पछिल्लो जन्म चाहिँ नि हुन्छ भनेर कुरा गर्नुहुन्छ। अब पछिल्लो जन्म हुनुको लागि फेरि त्यसको लागि के चाहियो भन्दाखेरि त्यसको लागि फेरि के चाहियो भने कर्म हेतु फल भनेर। अब फेरि बिउले गर्दा चाहिँ नि हाम्रो फलहरू चाहिँ नि बिउ रोपेर चाहिँ नि हाम्रो फलहरू चाहिँ नि उम्रेको हो नि, फलहरू चाहिँ नि उब्जेको हो नि, उम्रेको हो भन्दा भने उब्जेको हो नि। त्यही भएको हुनाले उहाँले अब मृत्युपछि मृत्यु हुनुको कारण के हो भन्दाखेरि मृत्यु चाहिँ नि जन्मले गर्दा नै हो। तर पनि जन्म लिइसकेपछि त्यसलाई राम्रो पर्ने उपाय छ है। त्यो उपाय के हो भन्दा चाहिँ नि कर्म चाहिँ नि हो। कर्म हेतु, त्यसपछि फल चाहिँ नि आउने हो, त्यसपछि कर्म चाहिँ नि हुनुपर्छ भन्ने कुरा हो। अब कर्मको कुरा गर्दाखेरि कर्म चाहिँ नि अब छुट्यायो भने चाहिँ दुई भागमा जति छुट्याइनु हुन्छ, जिउ र जिउ भने हुन्छ, म सजिलो हिसाबले तन भन्छ है, हामीले तन भने हुन्छ, जिउ भने जिउबाट गर्ने असल कर्म र वचनबाट असल गर्ने असल कर्म। त्यसपछि अर्को पक्ष चाहिँ के हो भने चाहिँ नि मनले गर्ने। दुई, एउटा चाहिँ नि मन र के अरे तन र वचनबाट गर्ने काम भयो, अर्को चाहिँ नि मनबाट गर्ने काम, चित्तबाट गर्ने काम। त्यो दुई रूपमा चाहिँ नि छुट्याउन सकिन्छ। जस्तै तनबाट गर्ने हाम्रो असल कामहरू चाहिँ नि हामीले 10वटा कुशल काममा चाहिँ नि तन मन वचन छुट्याएछ है। तर पनि त्यसलाई दुई कोणमा गऱ्यो भने तन र वचनबाट गर्ने राम्रो काम, चित्तबाट गर्ने राम्रो काम। त्यसै गरी त्यसको विपरीत चाहिँ के छ भने चाहिँ नि तन र वचनबाट गर्ने नकारात्मक काम, त्यसै मनबाट गर्ने नकारात्मक काम। त्यो भएको हुनाले काम चाहिँ नि दुई कर्म भन्यो भने हुन्छ, काम भन्यो भने हामीले नर्मल भाषामा बुझ्यो भने कामभन्दा राम्रो हुन्छ नि होइन। कामभन्दा राम्रो भएको हुनाले काम चाहिँ नि दुई किसिममा छुट्टिन्छ। अब तनबाट तपाईँले राम्रो काम गर्नुहुन्छ भने, जस्तै तनबाट राम्रो चाहिँ के हो भने एउटा चाहिँ नि चोरी नगर्ने काम हो। चोरी चाहिँ नि समाजमा चोरी गर्यो भने कसैले रुचाउँछ? रुचाउँदैन नि होइन। त्यही भएर हाम्रो पञ्चशील अन्तर्गत पनि पर्न जान्छ, चोरी नगर्नु भनेर भन्छ, एउटा भयो। यो पनि तनबाट हुने काम भयो। त्यसपछि अर्को के हुन्छ भने चाहिँ नि चोरी नगर्नु, वचनबाट आउने झुट, तनबाटै कुरा गरौँ न, अरूको प्राणीको हत्या नगर्नु एउटा भयो। त्यसपछि चोरी नगर्नु अर्को भयो। त्यसपछि व्यभिचार नगर्नु भनेर चाहिँ नि उहाँले चाहिँ नि तनबाट हुने तपाईँले नकारात्मक काम तीन किसिमका छन्। यस्तो छोटकारी भन्यो भने तीन किसिमका छन्। त्यो चाहिँ तपाईँले त्याग्नै पर्छ। यदि त्यो तपाईँले अपनायो भने चाहिँ नि जीवनमा तपाईँले सुख चाहिँ नि प्राप्त गर्नु सक्दैन। तपाईँले जहिले केही न केही झमेलामा चाहिँ नि परेर बस्नुहुन्छ। त्यही भएको त्यो चाहिँ नि गर्नु हुँदैन। त्यो चाहिँ नि के हो? नकारात्मक काम हो, अकुशल काम हो। तनबाट हुने तीनवटा काम चाहिँ नि तपाईँहरूले गर्नु हुँदैन। त्यसको नतिजा तपाईँले के पाउनुहुन्छ भने दुःख पाउनुहुन्छ भनेर भन्नुभएको छ। त्यो चाहिँ तनबाट हो। अब वचनबाट हुने चारवटा नकारात्मक काम हुन्छ। जस्तै मुखबाट भनौँ झुट बोल्ने, उसले एउटा नगरे भने गर्यो भनेर झुट बोल्ने नि, फेरि यो एउटा भयो। अर्को चाहिँ नि चुक्ली लगाउने काम, होइन फलानुले त तपाईँलाई यस्तो भनेको छ नि, फलानुले यस्तो भनेको छ, तपाईँलाई त मन पर्दैन रे, तपाईँले यो भन्दैछ, योलाई चाहिँ नि योले भने यो भने कुरा लगाइदिने काम हुन्छ नि, त्यो पनि तपाईँले वचनबाट गरेको नराम्रो काम हो, अकुशल काम भनेर बुझिन्छ। हो त्यसै गरी तेस्रोमा चाहिँ नि रुखो शब्द प्रयोग गर्ने, एकदम रुखो भन्छ नि हामीले, रुखो शब्द प्रयोग गऱ्यो, यो तँ के होस् तँ के होस् भनेर हामीले चाहिँ नि कुराहरू हुन्छ नि, त्यो कुरा चाहिँ नि रुखो वचन भन्छ है, रुखो वचन, अरूलाई चाहिँ नि हानि पुग्ने वचन हो। त्यो त्यस्तो शब्दहरू चाहिँ नि प्रयोग गर्नु हुँदैन। त्यो चाहिँ नि तपाईँले प्रयोग गर्यो भने तपाईँलाई चाहिँ नि त्यसको नतिजा चाहिँ नि तपाईँलाई सुख हुँदैन, शान्ति हुँदैन भन्ने कुरा चाहिँ नि गर्नुहुन्छ। त्यसपछि फेरि बिना सेती गफ गर्ने हुन्छ नि, केही पनि लक्ष्य नभएको त्यो गफमा बुलेर बस्नु पनि त्यति राम्रो चाहिँ नि होइन। त्यसले गर्दा चाहिँ नि तपाईँको वचनमा चाहिँ नि वचनको चाहिँ नि दोषहरू धेरै निस्किन्छ, गफ धेरै गऱ्यो भने त्यो निस्किन्छ। त्यही भएको हुनाले त्यो चारवटा चाहिँ नि तपाईँहरूले त्याग्नुपर्छ। त्यो त्यागेन भने चाहिँ नि तपाईँहरूले सुख पाउँदैन, तपाईँको मनमा शान्त हुँदैन। भन्दाखेरि भनेर पछि गइसकेपछि फेरि मनमा चाहिँ नि नरमाइलो फिल हुन्छ, अनुभव हुन्छ। त्यही भएको कारण त्यस्तो वचन चाहिँ नि तपाईँहरूले छोड्नुपर्छ भनेर भन्नुभएको छ है। औ त्यहाँबाट चाहिँ नि तन मन मनको कुरा, चित्तको तिनवटा चिजहरू छ, नकारात्मक चिजहरू छ चित्तबाट आउने, त्यो पनि हजुरहरूले चाहिँ नि प्रयोग गर्नु हुँदैन। यो चाहिँ नि सोच विचार चाहिँ त्यस्तो राख्यो भने तपाईँलाई त्यसले पनि त्यसको नतिजा चाहिँ नि के निस्किन्छ भने नतिजा चाहिँ नि तपाईँलाई दुःख नै परिणत हुन्छ, दुःख आउँछ भनेर। त्यो के के हो भन्दाखेरि एउटा चाहिँ नि एकदम लोभी सोच, अरूलाई भएको राम्रो चिजहरू सबै मलाई होस् भन्ने चाहिँ नि जाग्छ नि, हो त्यो चिज। उसलाई एउटा राम्रो चिज देख्यो भने जस्तै आजकल भने आइफोन भन्ने केही कुराहरू आउँछ नि, उसलाई एउटा राम्रो आइफोन रहेछ मलाई भइदियो हुन्थ्यो भन्ने सोच भयो भने आफूले भयो भने त भयो नि होइन, कि त्यसको साटो चाहिँ हामीले के गर्नु सकिन्छ भने उसलाई राम्रो फोन रहेछ राम्रो होस्, उसको राम्रो होस् भनेर सोच्यो भने त राम्रो भयो। त्यो नसोचेर उसको आइफोन चाहिँ नि मलाई पायो भने हुन्थ्यो, उसले फुटेर गयो भने हुन्थ्यो भने त्यस्तो सोच आयो भने त्यसलाई के भन्छ भने एउटा त्यो मनको सोच चाहिँ नि गर्नु सोच्नु हुँदैन, त्यो सोच चाहिँ नि ईर्ष्या हो, त्यो चाहिँ गर्नु हुँदैन, लोभी सोच हो, त्यस्तो गर्नु हुँदैन भन्ने कुरा चाहिँ नि भन्नुहुन्छ। अर्को चाहिँ नि फेरि अरूलाई हानि पुर्याउने सोच, जस्तै अरूलाई हानि पुर्याउने सोच चाहिँ नि त्यो मान्छेलाई चाहिँ नि मैले यसरी गरेर यसरी गरेर चाहिँ नि मैले ठिक पार्छु भन्ने कुराहरू हुन्छ। त्यसलाई चाहिँ नि नराम्रो होस् न, त्यसको त जाओस् न, म पहिला मलाई एकदम नराम्रो गरेको थियो कि अब त्यसलाई चाहिँ उनीहरूलाई पनि नराम्रो होस् भन्ने सोच्ने, त्यो चाहिँ नि नराम्रो सोच, त्यो पनि त्याग्नुपर्छ भने त्यो रुखो सोच जस्तो क्या, सोच पनि एकदम रिसको भावनाबाट उत्पन्न भएको सोच, रिसको सोच, रिस भने हुन्छ, रिस भन्दाखेरि बुझिन्छ सबैले। रिसले गर्दाखेरि रिसको भावनाबाट सोचेको त्यो सोच चाहिँ नि तपाईँले बन्द गर्यो भने राम्रो हुन्छ। त्यो चाहिँ नि तपाईँले रोकेन भने यसको नतिजा भने तपाईँलाई राम्रो आउँदैन भनेर भन्छ। अर्को चाहिँ नि के हो भन्दा चाहिँ भन्नु खोजेको अहिले रिसको भावनाबाट उत्पन्न भएको अरूलाई हानि पुर्याउने सोच है, अरूलाई हानि पुर्याउने सोचलाई चाहिँ त्यो पनि तपाईँले छोड्नुपर्छ भनेर। अर्को चाहिँ नि के हो भने चाहिँ लास्टमा चाहिँ नि चित्तबाट आउने तेस्रो चाहिँ नि हाम्रो दृष्टि चाहिँ नि उल्टो दृष्टि भनौँ, खास त मिथ्या दृष्टि भन्छ, त्यो उल्टो दृष्टि। जस्तै बुद्ध चाहिँ नि यो धरतीमा जन्मिनु भएको थियो भन्दाखेरि होइन कसले देखेछ भन्ने जस्तो, कर्म जुन कर्म गर्यो भने त्यसको फल आउँछ भने त्यो होइन, त्यो आउँदैन भन्ने जस्तो सोच। त्यसै गरी त्रिरत्न हुन्छ भने त्यो कहाँ हुन्छ, त्यो हुँदै हुँदैन भन्ने त्यो सोचलाई के भन्छ भने मिथ्या दृष्टि वा उल्टो सोच हो। त्यो सोच, त्यस्तो सोच भयो भने तपाईँहरूलाई के हुन्छ भने त्यो मनबाट भएको, चित्तबाट आएको तिनवटा नकारात्मक सोचहरू हुन्छन्। मोटामोटी चाहिँ नि तिनवटा नकारात्मक सोचहरू हुन्छन्।
त्यसले पनि तपाईँलाई के गर्छ भने त्यसको नतिजा चाहिँ नि तपाईँलाई फेरि सुख पाउँदैन कि यसले तपाईँलाई जहिले पनि दुःख दिन्छ भन्ने कुरा है। त्यही भएको हुनाले तनबाट गरिने, मनबाट गरिने, वचनबाट, तन मन वचनबाट गरिने 10वटा अकुशल काम चाहिँ नि तपाईँले त्याग्नुपर्छ। त्यो त्याग्यो भने चाहिँ नि तपाईँको जीवनमा केही न केही सुख अनुभव गर्न सकिन्छ। अहिले देख्दाखेरि झट्टै नभएको भने मान्छेको उमेरको गतिले माथि बढ्दा बढ्दा गयो भने चाहिँ नि तपाईँले मनमा चाहिँ नि आनन्द चाहिँ नि प्राप्त गर्न सकिन्छ भनेर भन्नुहुन्छ है। त्यही भएको हुनाले जस्तै तपाईँले तनबाट हुने प्राणीलाई हत्या गर्नुको साथो प्राणीलाई चाहिँ नि तपाईँले चाहिँ नि दान गर्यो भने, प्राणीलाई है, प्राणीको प्राण दान गर्यो भने त्यो चाहिँ नि सबभन्दा तपाईँको राम्रो चिज हो। त्यसको जस्तै यो उल्टा विपरीत अघि चाहिँ नि प्राणीको हत्या गर्नुको चाहिँ नि प्राणीको प्राण दान गर्नु, जस्तै अहिले आजकल चराहरू चाहिँ नि चराहरूलाई किनेर दान गर्ने, त्यसै गरी माछाहरू चाहिँ नि दान गर्ने जस्तो कार्य गरिरहेछ नि, त्यो चाहिँ नि तपाईँको हत्या गर्नुको साटो चाहिँ के गर्नुपर्छ भने प्राणीको प्राण दान गर्नुपर्छ, त्यस्तो भन्नुभएको छ। त्यसै गरी अरूलाई चाहिँ नि नराम्रो सोच, अरूलाई चाहिँ नि व्यभिचार गर्नुको साटो चाहिँ नि व्यभिचार नगरेर चाहिँ नि उनीहरूलाई के गर्नुपर्छ भने चाहिँ उनीहरूलाई होइन कि आफ्नो अनुशासन चाहिँ नि पालना गर्नुपर्छ है। तपाईँले अनुशासन पालना गर्यो भने राम्रो हुन्छ भन्ने कुरा हो। त्यसपछि अर्को चाहिँ नि चोरी गर्नुको साटो तपाईँले के गर्नुपर्छ भने अरूलाई चाहिँ नि दान दिनुपर्छ। त्यो चाहिँ नि तपाईँको राम्रो कुशल काम हो। त्यो चाहिँ नि आफ्नो ऊबाट भएको, तनबाट भएको 3वटा कुशल काम। त्यसै गरी मनबाट हुने कुशल काम, मन होइन वचनबाट, सेकेन्डमा वचनबाट हुने कुशल काम। वचनबाट झुट बोल्नुको साटो तपाईँले के गर्नुपर्छ भने सत्य बोल्नुपर्छ है। झुट गर्यो भने, बोल्यो भने तपाईँको नतिजा राम्रो हुँदैन, तपाईँको मनमा चाहिँ नि भारी हुन्छ, मनमा चाहिँ नि पछि चाहिँ नि पश्चाताप लाग्छ। त्यसले के गर्छ भने मन चाहिँ नरमाइलो बनाउँछ। त्यही भएको हुनाले झुट बोल्नुको विपरीत चाहिँ तपाईँले के गर्नु पर्यो भने झुट बोल्नुको विपरीत सत्य बोल्नु पर्यो। चुगली लगाउनेको सत्य चाहिँ नि मान्छेहरू कुरा मिलाएको छैन, झगडा खटपट भइरहेछ भने त्यसलाई चाहिँ नि मिलाउने काम चाहिँ नि गर्नु पर्यो। चुगली लगाउने होइन, तपाईँले चाहिँ नि तिनीहरूलाई चाहिँ मिलाउने काम चाहिँ नि गर्नु, त्यो कुशल काम हो भनेर भन्नुभएको छ। त्यसै गरी रुखो शब्द प्रयोग गर्नुको साटो एउटा राम्रो नरम शब्द प्रयोग गर्नुपर्छ, त्यो चाहिँ नि कुशल कर्म हो भनेर भन्छ है। अनि त्यसै गरी आफूले चाहिँ नि वचनहरू चाहिँ के बोल्छ भने चाहिँ नि त्यो बिना सिधै गफ गर्नुको साटो चाहिँ नि तपाईँले के गर्नु भने वचनलाई चाहिँ नि राम्रो कार्य, जस्तै धार्मिक च्यान्ट गर्नेहरू त्यस्तो वचनमा चाहिँ नि त्यत्तिकै गफ गर्नु भन्दाखेरि तपाईँले आजकल दिदीहरूले आमाहरूले चाहिँ के गर्नु भने मानी गर्ने रहेछ नि हो, त्यो चाहिँ बिना गफमा भुल्नुभन्दा चाहिँ नि केही न केही जस्तै मानी गर्नुभएछ, कोहीले राम हरे राम गर्नुहुन्छ, कोहीले शिव गर्नुहुन्छ, कोहीले वज्रगुरु गर्नुहुन्छ, हो त्यो गर्नु चाहिँ नि राम्रो हो, तपाईँको वचन चाहिँ नि शुद्ध हुन्छ भन्ने कुरा हो। त्यो चाहिँ नि के हो भन्दाखेरि वचनबाट हुने चारवटा सत्य कुराहरू, चारवटा कुशल कुरा, कुशल कर्म भनौँ, राम्रो कामहरू हुन् भनेर भन्नुभएको छ। त्यसै गरी मनबाट हुने राम्रो काम, मनबाट हुने चाहिँ नि अरूको लोभ गर्नुभन्दा चाहिँ नि अरूको चिजलाई चाहिँ लोभ गर्नुभन्दा अरूको चिजलाई पाएको खुसी होस् भन्ने चाहिँ नि सोच चाहिँ नि हुनुपर्छ। अरूलाई चाहिँ नि अघि आइफोन छ भने आइफोन हुनु चाहिँ एकदम राम्रो हो, उसलाई चाहिँ आफैले कमायो वा आफ्नो कर्मले गर्दा वा आफूले कमाएछ जेले गर्दा आफ्नो कामले गर्दा चाहिँ नि उसलाई पाइरहेको छ, राम्रो हो। त्यसलाई हामीले किन जेलस गर्ने, ईर्ष्या किन जगाउने हो, त्यस्तो सोच चाहिँ नि हुनुपर्छ भन्छ। त्यसै गरी अरूकोलाई हानि पुर्याउने सोच चाहिँ छोडेर अरूलाई चाहिँ नि फाइदा पुर्याउने सोच चाहिँ सोच्नु पर्यो भनेर भन्छ। अर्को चाहिँ नि मिथ्या दृष्टि र उल्टो दृष्टि होइन कि सुल्टो दृष्टि, सत्य दृष्टि चाहिँ नि हुनु पर्यो। जस्तै यो धरतीमा के अरे कर्म हेतु फल चाहिँ नि छैन भन्यो भने त्यो चाहिँ नि छ भनेर चाहिँ तपाईँले के हुनु पर्यो भने विश्वास हुनु पर्यो नि होइन।
त्यो विश्वास हुनुको लागि कर्म हेतु फलको चाहिँ नि तपाईँको त्यसको बारेमा अध्ययन हुनु पर्यो, त्यसको बारेमा बुझ्नु कोसिस चाहिँ नि गर्नु पर्यो नि। त्यो मिथ्या दृष्टि, उल्टो दृष्टि चाहिँ नि, उल्टो सोच चाहिँ नि हुनु भएन। त्यो तिनवटा चाहिँ नि तपाईँले गर्नुभयो भने त्यो चाहिँ नि तपाईँको कुशल काम हो, राम्रो काम हो भनेर भन्छ। त्यसलाई चाहिँ नि के भन्छ भने 10वटा कुशल काम र 10वटा अकुशल काम भनेर बुझिन्छ। अब त्यो चाहिँ नि कर्म हेतु फलको कुरा भयो। अब त्यो चारवटाले के भन्छ भने चाहिँ नि चित्त निवृत्ति भन्छ नि। चित्त निवृत्ति मनबाट चाहिँ नि के गर्नु पर्यो, हटाउनु पर्यो। यो चिजहरू चाहिँ नि नराम्रो चिजहरू मनबाट चाहिँ नि तपाईँले हटाउनु पर्छ। त्यसले तपाईँले पलाएर राख्यो भने त्यसले तपाईँलाई जहिले पनि सुख दिँदैन, नतिजा राम्रो आउँदैन। अहिले एकछिनको लागि चाहिँ तपाईँ खुसी हुनसक्छ, मनमा खुसी हुनसक्छ, तर पनि त्यसले चाहिँ नि भविष्यमा गएर चाहिँ नि तपाईँलाई त्यसले चाहिँ नि सुख दिन्छ भने सुख दिँदैन, तपाईँलाई दुःख दिन्छ। त्यही कारणले गर्दा चाहिँ नि सकेसम्म चाहिँ नि तपाईँले के गर्नु पर्यो भने कुशल कर्महरू वा राम्रो कामहरूमा चाहिँ नि जोड दिनुपर्छ भनेर भन्नुभएको छ है। त्यही भएको हुनाले चार चित्त निविद्ध भनेर भनिन्छ। त्यो चिजलाई चाहिँ नि अब त्यति त्यसलाई लामो बनाएर भन्यो भने अहिले विस्तृतमा भएन भने चाहिँ नि त्यसो छ। त्योसँग जोडेर अनि अर्को चाहिँ नि के छ भन्दाखेरि हामीले चाहिँ नि पुण्य कमाउनु पर्यो, पुण्य कमाउनु पर्यो भनेर भन्छ नि। के गर्नुपर्छ, के गर्नुपर्छ भनेर हामीले चाहिँ नि अब राम्रो काम गर्नु पर्यो, पुण्य कमाउनु पर्यो, पुण्य कसरी कमाउँछ भन्ने कुरा चाहिँ नि गरिन्छ। त्यो पुण्य कमाउनुको लागि हामीले चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि पहिला चाहिँ नि बुद्धको वचनमा के छ, अवतंसक सूत्र भन्छ है, अवतंसक सूत्र भन्छ, कोही सुत्त भन्ने भन्छ। त्यो त पाली र संस्कृतको अलिक भिन्दै हुन्छ, एउटा सुत्त भन्छ भने एउटा सूत्र भन्छ। त्यो सूत्रभित्र के भन्नुभएको छ भने तपाईँहरूले पुण्य सञ्चय गर्नुको लागि 7वटा विधिहरू छन् भनेर भन्नुभएको छ। 7वटा विधिहरू चाहिँ नि हामीले चाहिँ नि सप्त अङ्ग भनेर भनिन्छ, त्यो बुद्धको वचनमै पाइन्छ। त्यो के छ भन्दाखेरि त्यसमा चाहिँ नि तपाईँले सप्त अङ्गमध्ये पहिला चाहिँ नि तपाईँले के गर्नु पर्यो भन्दाखेरि वन्दना गर्नु पर्यो भनेर भन्नुहुन्छ। आफूभन्दा अग्रज वा आफूभन्दा उपल्लो तहको वा त्यसै गरी भगवान्हरूलाई चाहिँ नि तपाईँले के गर्नुपर्छ भन्दाखेरि वन्दना गर्नुपर्छ। त्यो वन्दना गर्यो भने तपाईँलाई पनि मनमा सुख र शान्ति चाहिँ नि प्राप्त हुन्छ। त्यसले चाहिँ नि तपाईँले के गर्दै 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 गयो भने तपाईँको पुण्य चाहिँ नि सञ्चय वा पुण्य चाहिँ नि कमाउँछ। सञ्चय गर्नु भनेको कमाउनु हो है, त्यसलाई हाम्रो भाषामा चाहिँ छोसक्वा भनेर भन्छ। भन्नु खोजेको पुण्य चाहिँ कमाउनु पर्छ भनेर। त्यो चाहिँ नि सप्त अङ्गको पहिलो अङ्ग हो। अब दोस्रो चाहिँ नि तपाईँले के पूजन गर्नुपर्छ भन्नु खोजेको पूजा गर्नुपर्छ भन्नु खोजेको के हो भन्दाखेरि पूजा गर्ने तरिकाहरू फेरि विधिहरू भिन्दै भिन्दै छन्। पूजा गर्ने विधिहरू चाहिँ नि मनबाट गर्न सकिन्छ, तनबाट गर्न सकिन्छ, वचनबाट पनि गर्न सकिन्छ। जस्तै तनबाट गर्ने हामीले अहिले जल अर्पण गर्छ नि, भगवान्को अगाडि चाहिँ नि जल अर्पण गर्ने हामी प्रायः जस्तोले गर्छौँ नि। त्यो पनि के हो भन्दाखेरि तपाईँलाई पुण्य सञ्चय गर्ने एउटा उपाय हो भने। त्यसै गरी वचनबाट हामीले पुण्य सञ्चय गर्न सकिन्छ। जस्तै वचनबाट चाहिँ नि अहिले तपाईँहरूले मनी गर्ने रहनु भएको छ, हरे राम, कोहीले हरे राम गर्नुहुन्छ, अनि धेरै चिजहरू चाहिँ नि त्यस्तो गरेर चाहिँ वचनबाट पनि तपाईँले के गर्नु सक्छ भने चाहिँ पुण्य कमाउन सक्छ भनेर भन्छ। त्यसै गरी मनबाट पनि पुण्य कमाउन सक्छ। अब मनबाट पुण्य कसरी कमाउँछ भन्दाखेरि मनबाट चाहिँ नि तपाईँले जिउ र तन र मनले जे काम गरिरहेको छ त्योसँग मन चाहिँ नि छुट्नु भएन। जिउबाट गर्ने मात्र होइन कि मन पनि छुट्नु भएन भनेर भनिन्छ। त्यही भएको हुनाले त्यो पूजन गर्यो भने, पूजा गर्यो भने तपाईँ के हुन्छ भने तपाईँको पुण्य सञ्चय वा पुण्य कमाउन सकिन्छ भनेर भन्छ। त्यो चाहिँ नि सप्त अङ्गमध्ये दोस्रो अङ्ग हो। त्यो दोस्रो अङ्गले तपाईँले के हो, पुण्य सञ्चय गर्ने वा पुण्य कमाउने दोस्रो अङ्ग त्यो के हो, पूजा गर्नु। अहिले सिधै सर्टकटमा भन्यो भने पूजा गर्नु हो। पूजा गर्ने तरिका चाहिँ नि अब भिन्दै भिन्दै किसिमका हुन्छन्, तर पनि पूजा गरौँ भनेर भन्छ। अब तेस्रोमा चाहिँ नि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि तेस्रोमा चाहिँ नि तपाईँले अगाडि गरेको चिजहरू पाप अगाडि गरेको पापहरूलाई तपाईँले के गर्नु पर्यो भने चाहिँ नि अब त्यो पापलाई चाहिँ नि पखाल्नु पर्यो, पापलाई चाहिँ नि शोधन गर्नु पर्यो, पापलाई चाहिँ नि कम गराउनु पर्यो भनेर भन्छ। त्यो पाप कम गरायो भने तपाईँले के हुन्छ भने चाहिँ नि फेरि त्यसको उल्टो चाहिँ नि तपाईँले पुण्य चाहिँ नि कमाउनुहुन्छ भनेर भन्छ। त्यो चाहिँ नि तेस्रो अङ्ग है, पाप शोधन गर्नु, आफ्नो पापलाई हटाउनु वा पापलाई कम गराउनु। पहिला गरेको चिजलाई चाहिँ नि पश्चाताप जगाएर फेरि कम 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 गराउनु है। त्यो कम गराउनुलाई के भन्छ भने चाहिँ नि तेस्रो अङ्ग चाहिँ नि पाप शोधन गर्नु भन्ने चाहिँ नि त्यो भन्छ। त्यो पनि के हो, एउटा पुण्य कमाउने उपाय हो भनेर भन्छ। अब चौथोमा के छ भन्दाखेरि चौथो अङ्गमा चाहिँ नि अरूलाई भएको चिजलाई, कुशल चिजलाई, राम्रो चिजलाई अनुमोदन गर्नु, राम्रो हो भनेर गर्नु। जस्तै उसले चाहिँ नि राम्रो कार्य गरिरहेछ भने त्यसलाई ईर्ष्या नजगाएर त्यसलाई सपोर्ट गर्नु, त्यसलाई सहयोग गर्नु, त्यस भावनात्मक रूपमा कि काय रूपमा हो कि अरूलाई सहयोग गर्नु चाहिँ नि त्यो के हो भने चौथो तपाईँले धर्म कमाउने वा पुण्य कमाउने चौथो अङ्ग हो भनेर भन्छ। त्यसपछि पाँचौँ अङ्गमा चाहिँ नि के गर्नुपर्छ भने चाहिँ नि बुद्धहरू पहिला अगाडि गइसकेको बुद्ध भए पनि हुन्छ, भूतकालको बुद्ध होस्, भविष्यमा आउनेवाला होस्, अहिले वर्तमानमा चलिरहेको बुद्ध होस्, त्यो बुद्धहरूलाई तपाईँले के अनुरोध गर्नुपर्छ भने चाहिँ धर्म चाहिँ नि सिकाउने अनुरोध गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यसले चाहिँ नि तपाईँले के गर्छ भने चाहिँ नि धेरै प्राणीहरूलाई, धेरै मनुष्यहरूलाई लाभ मिल्ने भएको हुनाले त्यो पनि एउटा तपाईँलाई पुण्य सञ्चय गराउने एउटा उपाय हो। त्यही भएको हुनाले पाँचौँ अङ्ग चाहिँ नि धर्मचक्र प्रवर्तन गरिदियोस् भनेर अनि अनुरोध गर्नु चाहिँ नि पाँचौँ अङ्ग हो। त्यो जस्तै अहिले बुद्ध शाक्यमुनि बुद्धको कुरा गऱ्यो भने शाक्यमुनि बुद्ध चाहिँ नि उहाँले ज्ञान प्राप्त गरिसकेपछि 7 हप्तासम्म चाहिँ नि उहाँले धर्मदेशना गर्नुभएको छैन। नगर्दाखेरि चाहिँ नि कसले थाहा पायो भन्दाखेरि देवलोकको इन्द्र, त्यसै गरी ब्रह्माले चाहिँ थाहा पाएर तपाईँले ज्ञान प्राप्त गर्नुभएको रहेछ, त्यसलाई चाहिँ नि ज्ञान चाहिँ नि बाँडेन भने केही हुँदैन। त्यही भएको हुनाले तपाईँले यो ज्ञान प्राप्त भएको ज्ञान चाहिँ तपाईँले अरूलाई बाँडिदिनुहोस् भनेर उहाँ प्रमुख गरी चाहिँ उहाँ दुईजनाको अनुरोधमा चाहिँ नि बुद्धले पहिलो धर्मदेशना, चार आर्य सत्यको धर्मदेशना दिनुभएको हो। अरू पनि धेरै थिए, प्रमुख रूपमा चाहिँ को थियो भन्दाखेरि इन्द्र र ब्रह्मा थियो। ब्रह्माले अनुरोध गरेको हुनाले उहाँले चार आर्य सत्यको प्रवचन चाहिँ दिनुभएको हो भनेर भन्छ है। त्यो भएको हुनाले त्यो पनि अब जस्तै बुद्ध नभएको भयो भने अहिले बुद्ध शिक्षा बुझ्ने गृहस्थी होस् वा लामा भिक्षु होस्, जोसुकै होस्, न पुरुष होस् त्यसै गरी महिला होस्, जसले बुझेको छ त्यसलाई चाहिँ नि तपाईँहरूले के गर्नु पर्यो भने तपाईँले हामीलाई सिकाइदिनुहोस् भनेर अनुरोध चाहिँ नि गर्नुपर्छ भनेर भनिन्छ है। त्यो पनि त्यो गऱ्यो भने के मिल्छ भने तपाईँलाई पनि लाभ मिल्छ, साथसाथै अरू धेरैजनालाई पनि लाभ मिल्ने भएको हुनाले त्यो चाहिँ नि तपाईँको पाँचौँ धर्म कमाउने अङ्ग, सप्त अङ्गमध्ये पाँचौँ अङ्ग चाहिँ नि हो भनेर भन्छ। अब छैटौँ अङ्गमा चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि छैटौँ अङ्गमा चाहिँ नि अहिले बसिरहनु भूतकालमा गइरहनु बितिसक्नु भएको बुद्धहरूलाई चाहिँ नि बुद्ध बित्नुभन्दा अगाडि चाहिँ नि उहाँहरू चाहिँ नि किन अलरेडी के थाहा हुन्छ भने म चाहिँ नि यति समय मात्र बाँच्छ, त्यहाँबाट बाँच्दैन भनेर चाहिँ नि उहाँहरूले वचन दिनुहुन्छ, अगाडि चाहिँ थाहा हुन्छ। त्यो बेलामा के गर्नु पर्यो भने तपाईँ छिटो परिनिर्माण नहुनुहोस्, तपाईँ चाहिँ नि छिटो बितेर नजानुहोस् भनेर हामीले अनुरोध गर्नुपर्छ भनेर भनिन्छ। जस्तै हाम्रो अहिले शाक्यमुनि बुद्धको केसमा पनि बुद्ध चाहिँ नि अगाडिदेखि नै 3 महिना अगाडि चाहिँ नि के भन्नुभयो, अब चाहिँ नि म चाहिँ नि बित्ने समय भयो, म चाहिँ नि मर्ने, हाम्रो भाषामा भन्यो भने डाइरेक्ट सिधै भन्यो भने मर्ने समय भयो, अब तपाईँहरूले के के भन्नु छ मलाई भनिदेऊ भन्दाखेरि एउटा गृहस्थी चुन्दा चुन्दा भन्छ है, घिङिन चुन्दा भन्ने एउटा नाम चाहिँ नि के थियो भने अनुरोध गर्ने मान्छे प्रमुख चाहिँ नि चुन्दा भन्ने एउटा नाम, त्यो पनि के थियो भने भिक्षु थिएन, गृहस्थी थियो। गृहस्थी मान्छेले चाहिँ नि तपाईँ चाहिँ नि अहिले नै परिनिर्माण भएर भएन, तपाईँ अझै चाहिँ नि अलिक मृत्युलाई चाहिँ अलिक लम्ब्याउनु पर्छ, किनभने तपाईँको शिक्षा सुन्ने मान्छेहरू धेरै छन्। त्यही भएको हुनाले तपाईँलाई चाहिँ नि त्यो चाहिँ सुन्नुपर्छ, तपाईँले चाहिँ अलिक बाँच्नुपर्छ, तपाईँको आयु चाहिँ लामो गर्नुपर्छ भनेर गृहस्थी चुन्दा भन्नेले अनुरोध गरेर बुद्धले 3 महिना चाहिँ नि आफ्नो आयुलाई बढाएको हामीले चाहिँ नि इतिहासहरू पाउँछ वा वचनहरू चाहिँ नि पाउँछ। त्यही भएको हुनाले कुनै पनि ज्ञान गुण भएको मान्छेहरूलाई पनि हामीले चाहिँ नि मनैदेखि चाहिँ नि के गर्नुपर्छ भने तपाईँको लामो आयु होस् भन्ने चाहिँ नि सोच्नुपर्छ भनेर भन्छ। त्यो पनि तपाईँलाई पनि पुण्य कमाउने एउटा राम्रो अवसर हो भनेर भन्छ है। त्यो चाहिँ नि छैटौँ अङ्ग हो। अब सातौँ अङ्गमा चाहिँ नि के छ भन्दाखेरि हामीले जे जति राम्रो काम गर्यो त्यो चाहिँ नि के गर्नुपर्छ भने चाहिँ नि आफू र आफू बाहेक अरूलाई पनि के गर्नुपर्छ त्यसको समर्पण गर्नु पर्यो। मलाई मात्र राम्रो होस् भनेर होइन कि हामीले कमाएको पुण्य चाहिँ नि अरूलाई समर्पण गर्नुपर्छ भनेर भनिन्छ। अरूलाई समर्पण गर्यो भने चाहिँ नि जस्तै हामीले मानौँ कि मसँग 500 रुपियाँ छ भने 500 म आफै खायो भने म मात्र पेट भर्यो नि, त्यो चाहिँ नि 500 पाँचजनाले बाँड्यो भने पाँचजनाले चाहिँ नि खानु पायो नि होइन। जस्तै बच्चाहरूलाई सोचौँ न, बच्चाहरूलाई चाहिँ नि 500 पायो भने पाँचजनाले बाँड्यो भने पाँचजनाले आइसक्रिम पाउने भयो। आइसक्रिम पाउने भए चाहिँ बच्चाहरू कति खुसी हुन्छ त होइन, खुसी हुन्छ कि हुँदैन? तपाईँहरूलाई के स्कुलको अहिले नानीहरू नानी बाबुहरूलाई आइसक्रिम खाने समय त गइसक्यो होला जस्तो लाग्यो। त्यही भएको हुनाले त्यो चाहिँ नि आफूलाई मात्र नहोस् कि अरूलाई पनि होस् भन्ने चाहनाले अब मनबाट के सोच्नु पऱ्यो भने हामीले राम्रो काम जे जति गरिरहेको छ त्यो सबै अरूलाई लाभ होस् भन्ने चाहिँ नि त्यसको लागि चाहिँ हामी ब्याङ्क हो भने ब्याङ्कमा पैसा राखेर त्यो चाहिँ फैलेर जाओस् भन्नुको लागि चाहिँ हामीले के गर्छ भने समर्पण भन्ने काम चाहिँ नि गर्नुपर्छ। अरूको हितको लागि पनि समर्पण गर्नुपर्छ। म मेरो लागि मात्र होइन कि अरूको लागि पनि होस् भनेर चाहिँ नि ngoवा ngoवा भनेर भन्छ है। समर्पण, परिनिर्माण भने भनिन्छ। हामीले भाषामा बुझ्यो भने समर्पण भन्ने त्याग दिनु क्या, आफ्नो आफूलाई भएको चिज अरूको लागि त्याग दिनुलाई हामीलाई समर्पण भन्छ नि होइन। हो त्यो चाहिँ नि गर्नुपर्छ भनेर। हो त्यो सातवटा चाहिँ नि के हो भन्दाखेरि तपाईँहरूले जति पुण्य कमायो त्यो चाहिँ नि पुण्य सञ्चय गराउने वा त्यो चाहिँ नि कमाउने एउटा उपायहरू हुन्, साधनहरू हुन् भनेर भन्नुभएको छ है। त्यो भएको हुनाले अहिले चार चित्त निविद्ध र पुण्य कमाउने सातवटा अङ्गहरू हो, त्यो चाहिँ नि तपाईँहरूले पालना सकेसम्म चाहिँ नि पालना गर्नुपर्छ भनेर भन्नुभएको छ। अहिले चाहिँ नि म यति भन्छु। अझै भाइ बहिनीहरूलाई तपाईँहरूलाई केही ऊ छ, प्रश्न उत्तर छ, प्रश्नहरू छ कि छैन? हजुरहरूलाई छ? मलाई छ भने अर्को माइक छ कि छैन? होइन, यो प्रश्न उत्तर भयो भने हाम्रो चाहिँ नि ऊ मेट्नुलाई, हाम्रो जिज्ञासा मेट्नुलाई अलिक राम्रो हुन्छ क्या। मैले चाहिँ नि धेरै भन्यो भने तपाईँहरूले मनमा राख्न सक्दैन नि, त्यति अनि फाइदा हुँदैन।
गुरुलाई मेरो नमो। म यो महापूजाको संयोजक, मेरो माथि दुई तिनवटा यस्तो प्रश्न आएको छ कि नगरे नहुने, अरू गर्नु नै पर्ने। त्यस कारणले यो मेरो प्रश्न हजुरलाई धेरै समय नलागिकन एक मिनटभित्रै हजुरले मेरो प्रश्नको जवाब दिनु पर्यो।
हुन्छ हुन्छ।
भनेको अर्थ के भने यो महापूजामा हामीले तुलादान गरिरहेको छैनौँ, मात्रै हामीले 84 पूजाको आयोजना यही आउने 29 गतेमा 84 पूजा र 84 पूजाको लागि अब विज्ञापन भनौँ या घर घरमा गएर बुढा बुवा आमालाई भनौँ, मैले रिक्वेस्ट गर्दाखेरि यस्तो मलाई जवाब पनि आयो कि म 84 पुगेको छैन, म किन पूजा गरौँ, क्या म 84को पूजा गरेर मलाई के अरे मार्नु खोजेको, यस्तो यस्तो शब्दहरू मैले पाएको हुनाले यसको अर्थ हामीलाई बुझाइदिनु भन्ने मेरो अनुरोध छ। धन्यवाद, नमस्कार।
त्यस्तो भन्नुभएको छ। अब 84 पूजा मलाई लाग्छ, कस्तो लाग्छ भने 84 पूजा गर्नुको अर्थ तपाईँको आयु छोटो होस् भन्नु खोजेको त पक्कै होइन होला, होइन? अझै लामो होस्, यति बस्नु भएको छ अझै पनि लामो होस्, हामी सबैले आशीर्वाद थप्न पाऊँ भन्नु खोजेको होला नि, होइन? त्यही भएको हुनाले यदि त्यस्तो हुनु छैन होला, सायद छैन होला, तर पनि यदि हुनुहुन्छ भने त्यो चाहिँ नि तपाईँको आयु अझै पनि बढोस्, सकुशल रहोस् भन्नु खोजेको होला जस्तो लाग्छ मलाई।
गुरुलाई नमन गरे। मलाई प्रश्न एउटा हजुरले अघि भन्नुभएको थियो कि गुरु बुद्धले जुन व्रत बस्ने बेलामा खाना नखाइकन व्रत बसेपछि खान पर्ने रहेछ भन्ने एउटा अनुभव गर्नुभयो। अनि एउटा चाहिँ नखाइकन बस्ने भनेर दुईटा कुरामा एउटा माध्यम वर्ग, माध्यम एउटा मार्ग चाहिँ रोज्यो भन्नुभएको थियो। त्यसमा चाहिँ अलिक प्रश्न भएन कि गुरु, त्यसमा चाहिँ प्रश्न गराइदिनुहोस् न। धन्यवाद।
यो चाहिँ नि अलिक लामो चाहिँ नि लामो छ, तर भने मैले त्यो आर्य अष्टाङ्गिक मार्ग चाहिँ नि त्यो चाहिँ नि एकदम जीवनयापन गर्नुको लागि एकदम महत्त्वपूर्ण चिज छ भनेर उहाँ अलिक टाइम लाग्छ होला है। मध्यम मार्ग चाहिँ नि आर्य अष्टाङ्गिक मार्ग भन्छ। त्यो चाहिँ नि के हो भन्दा एउटा चाहिँ नि राम्रो दृष्टि हुनु पर्यो, राम्रो दृष्टि चाहिँ नि हुनुपर्छ। सिद्धान्त भन्छ नि हाम्रो सिद्धान्त, तपाईँको चाहिँ नि राम्रो सिद्धान्त चाहिँ नि हुनुपर्छ भनेर कुरा हुन्छ। त्यो चाहिँ नि पहिलो हो। अष्टाङ्गिक मार्ग 8वटा बाटोहरू छन् भन्नु खोजेको हो नि। दोस्रोमा चाहिँ नि के छ भने चाहिँ राम्रो सोच हुनु, सङ्कल्प हुनु पर्यो। दृष्टि र सिद्धान्त मात्र राम्रो भयो, दृष्टि मात्र राम्रो भएर हुँदैन, तपाईँलाई सङ्कल्प पनि गर्नु पर्यो, राम्रो सङ्कल्प हुनु पर्यो भनेर भन्छ। अर्को चाहिँ नि के हो भन्दाखेरि राम्रो वचन हुनु पर्यो। वचन चाहिँ नि राम्रो वचन भएन भने चाहिँ नि, राम्रो शब्द भएन भने चाहिँ त्यसले पनि तपाईँलाई काम गर्नु सक्दैन। त्यही भएको हुनाले अहिले वचनको जति काम भइरहेको छ त्यो चाहिँ नि के हो भन्दाखेरि वचनको माध्यमबाट नै भइरहेको छ, शब्दको माध्यमबाट भइरहेको छ नि। त्यही भएर राम्रो वचन, सत्य वचन चाहिँ नि हुनु पर्यो भनेर एउटा भन्नुभएको छ। त्यो तिनवटा भयो। त्यसपछि के छ भने चाहिँ नि सङ्कल्प चाहिँ सम्यक कर्म भन्छ, राम्रो काम चाहिँ नि गर्नु पर्यो भन्नुभएको छ। त्यसपछि के भन्नुभएको छ भने प्रयत्न, काम गरेर मात्रै भएन, तपाईँले राम्रो प्रयत्न पनि, कोसिस पनि गर्नुपर्छ। राम्रो काम गर्नुको लागि त कोसिस चाहियो नि, कोसिस हुनु पर्यो भनेर छ। त्यसपछि अरू के के चाहिन्छ भने तपाईँलाई चाहिँ नि राम्रो त्यो भएर मात्र पुगेन कि तपाईँलाई कोसिसको माथि तपाईँले के हुनुपर्छ भने राम्रो सम्झना भन्ने हुनुपर्छ। भन्नु खोजेको राम्रो स्मृति भन्छ नि, स्मृति बनाउनु हुनुपर्छ। हो स्मृतिलाई स्थिरता बनाउनुको लागि तपाईँलाई के चाहिन्छ भने चाहिँ नि समाधि चाहिन्छ। हो त्यो चाहिँ नि गऱ्यो भने चाहिँ नि तपाईँलाई मध्यम मार्गबाट चाहिँ तपाईँले धेरै लाभ लिन सक्छ भनेर भन्नुभएको छ। अहिले यति भनौँ, अहिले जरुरत पऱ्यो भने म एक कुण्ड चाहिँ नि विस्तृतमा खुलाउन सक्छु है, मैले सके जति चाहिँ नि खुलाउन सक्छु। नानीहरू बाबुहरूलाई स्वागत छ है। अनि उहाँहरू सिद्धार्थ बोर्डिङ स्कुलबाट आउनुभएको बाबु र नानीहरूलाई पनि यहाँ आइदिनु भएकोमा मैले स्वागतको साथै आयोजकको तर्फबाट स्वागत गरिसक्नुभयो। अब चाहिँ नि खास चाहिँ नि म अलिकति बताउँछु, त्यो तपाईँहरूलाई प्रश्न आयो भने, जिज्ञासा आयो भने भनिहाल्नु है। मैले सबै सुल्झाउन सकिँदैन, तर पनि केही हदसम्म बुझेको चाहिँ नि मैले भन्नु सकिन्छ है। त्यही भएको हुनाले अब नानी र बाबुहरूको लागि चाहिँ नि के छ भन्दाखेरि पढाइको क्रममा हुनुहुन्छ। पढाइको क्रममा चाहिँ नि हामीले एउटा चाहिँ नि शीलको कुरा आउँछ, भन्नु खोजेको अनुशासनको कुरा आउँछ। त्यो चाहिँ नि हाम्रो बेस हो, बेस अनुशासन चाहिँ नि हाम्रो बेस हो है। जहाँ गयो भने तपाईँ अनुशासनमा बस्यो भने चाहिँ नि समाजलाई धेरै फाइदा पुर्याउन सकेन भन्यो भने समाज गडबड चाहिँ नि उसले गर्दैन। त्यो चाहिँ नि तपाईँ डिसिप्लिनमा बस्नु क्या, डिसिप्लिनमा बस्नु चाहिँ नि विद्यार्थीहरूको लागि चाहिँ नि एकदम महत्त्वपूर्ण। त्यो भएको हुनाले फर्स्टमा चाहिँ नि बुद्ध शिक्षामा चाहिँ नि के भन्छ भने शील चाहिँ नि अप्नाउनु पर्छ। म बुद्ध शिक्षासँग पनि जोड्छु, धर्मसँग नजोडेर शिक्षासँग जोड्छु है। धर्मसँग जोड्यो भने हामी धर्म धेरै धर्मावलम्बी हुनुहुन्छ, त्यही भएको हुनाले शिक्षासँग जोड्छु। बुद्ध शिक्षामा के पाउँछ भने शील, शील भन्ने चाहिँ नि हुन्छ। शील भनेको चाहिँ के हो भने चाहिँ हाम्रो बेस हो, हाम्रो के अरे हो भने घर बनाउनुको लागि फाउन्डेसन भन्छ नि, घरको जग जस्तै चाहिँ नि के हो भने चाहिँ नि हामीले अनुशासन पालना गर्नु चाहिँ नि हाम्रो जग हो भनेर भनिन्छ है। त्यो चाहिँ नि न प्राणी होस् न प्राणी बिना प्राणी पनि होस्, त्यो चाहिँ नि आफ्नो ठाउँमा बस्नु चाहिँ नि उसको लागि चाहिँ नि उचित कुरा हुन्छ भनेर। सेकेन्ड महत्त्वपूर्ण चाहिँ नि प्रज्ञा भन्छ है, हामीले बुद्धि विवेक भन्छ नि, बुद्धि विवेक। त्यसको साथै अनुशासनमा बस्नुको साथै बुद्धि विवेक पनि हुनु पर्यो। पढाइमा राम्रो हुनुको लागि के चाहिन्छ भने दुईवटा चिज मात्रै चाहिन्छ हामीलाई चाहिँ नि, एउटा चाहिँ नि विवेक राम्रो हुनु पर्यो, अर्को चाहिँ नि अनुशासनमा बसेर चाहिँ नि मेहनत गर्नु पर्यो भन्ने कुरा हुन्छ कि हुँदैन? हुन्छ है। त्यही भएको हुनाले बुद्ध शिक्षामा के भन्नुभएको छ भने प्रज्ञा चाहिँ नि एकदम महत्त्व, प्रज्ञा भन्नाले हाम्रो बुद्धि विवेक भन्छ नि, हो त्यसलाई नै भन्छ है। प्रज्ञा, मैले प्रज्ञा भने तर त्यसलाई बुद्धि विवेक। बुद्धि विवेकको सपोर्टको लागि चाहिँ नि के चाहिन्छ भने बुद्धि विवेकलाई सपोर्ट गर्नुको लागि तपाईँले प्रयत्न चाहिँ नि चाहियो, प्रयत्न वा कोसिस चाहिँ नि जारी नै राख्नु पर्यो भन्ने कुरा चाहिँ नि हो। बुद्धि विवेक मात्र भयो भने चाहिँ नि हुँदैन। बुद्धि विवेकले चाहिँ नि कहिले चाहिँ नि माथि आगो सल्के जति माथि सल्किन्छ फेरि निभेर जानु सक्छ। त्यसको लागि चाहिँ तपाईँले के चाहिन्छ भन्दा चाहिँ नि प्रज्ञाको साथै बुद्धि विवेकको साथै प्रयत्न पनि मेहनत पनि अनिवार्य रूपमा चाहिन्छ। यदि त्यो दुईवटा भएको खण्डमा तपाईँहरूको शिक्षा चाहिँ नि राम्रो हुन्छ भन्नु खोजेको छ। त्यो भएको हुनाले बुद्धको शिक्षामा चाहिँ नि तिनवटा के भनेको छ भने विवेकको कुरा तिनवटा भनेको छ। तिनवटा भने ज्ञान वा विवेक चाहिँ नि तिनवटा हुन्छ भन्छ है, तिनवटा छ भन्छ। तपाईँहरू मेरो पछाडि भन्ने हो भन्ने भन्नु न है। एउटा चाहिँ के भन्छ, सुन्ने ज्ञान, सुन्ने ज्ञान भन्नु त, सुन्ने ज्ञान, श्रुतमय ज्ञान भन्छ है, यसलाई श्रुतमय ज्ञान भनेर भन्छ है। त्यो सुनिसकेपछि अनि यो शब्दलाई हामीले के गर्छौँ, शब्दलाई मनन गर्छ नि होइन, यो के भनिरहेको छ, यो के भनेको छ भनेर मनन गर्छ गर्दैन? मनन गर्छ है। त्यसलाई के भन्छ भने भावनामय ज्ञान भन्छ है, भावनामय ज्ञान। जस्तै हामीले केही पढाइसकेपछि ओ मिसले यो भन्नुभएको छ, सरले यो भन्नुभएको छ, यो के हो त, यो के भनिराख्नु भएको छ, मैले त बुझ्दै बुझेन नि। त्यो भन्नु नै चाहिँ तपाईँहरूको लागि के हो भने चाहिँ नि ज्ञान माथि आउनुको एउटा कारण हो। जो मान्छेको उत्सुकता ज्यादा बढ्छ त्यसमा धेरै ज्ञान चाहिँ नि हुन्छ है। उत्सुकता बढ्दै ज्ञान लिँदै, उत्सुकता बढ्दै ज्ञान लिँदै गयो भने चाहिँ नि तपाईँहरूको शिक्षा चाहिँ नि राम्रो हुँदै जान्छ है। त्यो के भन्छ अरे, भावनामय ज्ञान भन्नु त मनन ज्ञान भन्ने पनि हुन्छ है। सुन्नु, सुनेको शब्दलाई मनन गर्ने, मनन गर्ने भन्नाले फेरि फेरि त्यो शब्द चाहिँ के भनेको हो, त्यो के भन्नु खोजिरहेको छ, त्यो मैले बुझेन, त्यो के हो भन्ने चिज त्यो केले गरिरहेछ, हाम्रो विवेकले, दिमागले गरिरहेछ कि छैन, यो के भनिरहेको छ, यो भन्नु खोजेको के हो भनेर भनिरहेछ है। त्यसलाई के भन्छ, मनन ज्ञान र अरू के हो भावनामय ज्ञान भन्छ है। शब्द चाहिँ भावनामय ज्ञान। अनि तेस्रोमा आएर के भन्छ भने चिन्तनमय ज्ञान। त्योभन्दा भन्दै अझै अलिक गहिरो गएर, जस्तै तपाईँहरूको म्याथमेटिकमा हो भने चाहिँ नि फर्मुला के हो त, मैले चाहिँ आजको यो फर्मुला बिग्रिरहेछ, के बिग्रेको रहेछ त, यसलाई चाहिँ मैले कोसिस गरेर यसलाई चाहिँ सल्झाउनै पर्यो। यदि सल्झाएन भने चाहिँ नि भोलि सर र मिसले चाहिँ नि मेरो होमवर्कलाई के गर्नुहुन्छ, बेठिक पारिदिनुहुन्छ कि हुँदैन हो। त्यो सल्झाउनुको लागि तपाईँहरूले के गर्नु पर्यो, चिन्तन हुनु पर्यो नि होइन। चिन्तन हुनु पर्यो कि परेन? चिन्तनै भएन भने त सुतेर बसिहाल्छ नि। होमवर्क गर्नुको साटो चिन्तनै भएन भने त ढुक्कै सुतेर बस्छ, ढुक्कै खेल्न जान्छ, त्यसो गऱ्यो भने हुँदैन नि होइन। आज चाहिँ नि तपाईँहरूले के बुझेको छैन, त्यो नबुझेको चिजलाई चाहिँ नि तपाईँले के गर्नु पर्यो भने भोलि गएर यसलाई अलिक गहिराइसँग सोच्नु पर्यो। त्यो गर्नु गहिराइ फेरि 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 सोच्नुलाई के भन्छ, चिन्तन भन्छ है। चिन्तन गर्नु, चिन्तन गर्नुलाई के भन्छ भने चिन्तनमय ज्ञान भनेर भन्छ है। तिनवटा ज्ञान, एउटा चाहिँ नि श्रुतमय ज्ञान, एउटा चाहिँ नि अलिक मनन गर्ने ज्ञान, तेस्रोमा गएर चिन्तन गर्ने ज्ञान। त्यो बुझ्यो भने चाहिँ नि त्योलाई चाहिँ नि तपाईँहरूले बुझ्यो होइन कि त्यसलाई तपाईँहरूले अपनाउँदै गयो भने तपाईँको ज्ञान चाहिँ नि बिस्तारै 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 के भएर हुन्छ, वृद्धि भएर आउँछ कि आउँदैन? वृद्धि भएर आउँछ। फेरि यो भनेको अर्थ के हो भने एकै दिनमा हुने कुरा चाहिँ होइन है, तर बिस्तारै बिस्तारै चाहिँ कोसिस के गर्नु पर्यो, कोसिस जारी राख्नु पर्यो परेन, प्रयत्न गर्नु पर्यो परेन। घामले परिरहेछ होला, घामले बोलेर कोसिस। अझै अलिक माथि भएको, अलिक माथि क्लासमा पढ्ने भाइ बहिनीहरूले चाहिँ नि ज्यादा चाहिँ नि मनन र सुनेर चाहिँ नि त्यसलाई के गर्नु पर्यो, मनन र चिन्तन चाहिँ नि ज्यादा गर्नुपर्छ है। त्यो गऱ्यो भने तपाईँको शिक्षा अनिवार्य रूपमा त्यसलाई निरन्तरता दियो भने तपाईँलाई चाहिँ तपाईँको शिक्षा चाहिँ नि अगाडि गएर भविष्यमा चाहिँ नि तपाईँहरू राम्रो मान्छे बन्न सक्नुहुन्छ। त्यसको अर्थ हो कि फेरि सबै मान्छेलाई यही नै लागु हुन्छ भन्ने फेरि छैन है। कोही कोहीलाई चाहिँ नि स्कुल नपढेर पनि धेरै प्रगति गर्ने सकेको मान्छे, गर्ने मान्छे पनि हुन्छ कोही कोही, त्यो चाहिँ फेरि कम्तीमा हो। धेरै जसोले चाहिँ नि स्कुलबाट ज्ञान सिकेर नै अगाडि बढ्ने हो। तर कोही कोहीको केसमा त्यो चाहिँ एकदम कमी हो है, कमी हो। पर्सेन्टेजको हिसाबले गऱ्यो भने धेरै कम हो, त्यस्तो आउने त 10% पनि छैन होला नि होइन। त्यो भएको हुनाले बेसिक चाहिँ नि हामीहरूले कहाँबाट सिक्नु पर्यो, स्कुलबाटै सिक्नु पर्यो। स्कुलबाट सिक्नुमा चाहिँ नि फर्स्टमा चाहिँ नि के हुनु पर्यो, अनुशासन हुनु पर्यो। अनुशासन भन्नाले स्कुलको आफ्नो स्कुलको अनुशासन हुन्छ, जेनरल अनुशासन पनि हुन्छ। त्यही भएको हुनाले अनुशासन चाहिँ नि पालना गर्नु पर्यो। अनुशासन चाहिँ पालना गर्यो भने तपाईँ जहाँ गयो भने केही पनि चिन्ता हुँदैन कि तपाईँ ढुक्क रूपमा चाहिँ नि अरूलाई धेरै फल पुर्याउनु, लाभ पुर्याउनु सकेन भने तपाईँ के हुन्छ, आफ्नो जीवन चाहिँ के हुन्छ, रमाइलो हुन्छ, गडबड हुँदैन है। त्यही भएको हुनाले आफ्नो जिन्दगी चाहिँ नि राम्रो चलाउनुलाई के चाहियो, डिसिप्लिन चाहियो कि चाहिएन? नेपालीमा के भन्छ अरे, अनुशासन भन्छ नि होइन। हो, त्यस्तो चाहिँ नि कहाँ पाउँछ भने बुद्धको शिक्षामा पाउँछ है। शील पालना गर्नु पर्यो। शील शील भनेर नाम राख्नुको कारण के हो भने चाहिँ अनुशासन पालना गर्नुपर्छ भनेको है। अब सेकेन्डमा चाहिँ नि मेहनत प्लस के हुनु पर्यो, बुद्धि दिमाग हुनु पर्यो। आजकल भाषामा भने के भन्नु पर्यो, दिमाग हुनु पर्यो है। दिमाग मात्रै भएर हुँदैन कि के हुनु पर्यो, मेहनत हुनु पर्यो। त्यो दुइटा चाहिँ नि कम्बिनेसन भएर जानुपर्छ है। एउटाले मात्र काम गर्दैन, एउटाले विवेक मात्रै भयो भने हामीले परालमा आगो सल्केको जस्तै हुन्छ क्या। एकछिनमा झप्पै सबै आउने, फेरि भोलि मेहनत गरेन भने फेरि सबै बिर्सेर जाने क्या। त्यही भएको हुनाले मेहनत र प्लस के हुनु पर्यो, विवेक हुनु पर्यो है। विवेक प्लस के हुनु पर्यो, मेहनत हो। त्यो चाहिँ नि फेरि दिनदिन हुनुपर्छ नि, एक दिन भयो एक दिन छोडिदियो भन्ने कुरा होइन कि हामीले जहिले चाहिँ नि नबिराएर खाना खान्छ त्यो जस्तै तपाईँको पढाइमा होस् त्यो दिनदिनै दिनचर्या चाहिँ नि हुनुपर्छ है। बुझ्यो? अब केही प्रश्न छ? छ प्रश्न छ? प्रश्न गर्ने केही अरू यही विषय नभए अरू भए पनि हुन्छ। प्रश्न गर्ने कोही हुनुहुन्छ? नानी बाबुहरू छ? प्रश्न छ? प्रश्न केही छ? छैन रहेछ है। त्यसो भए म अहिले यतिमा राख्न चाहे। आमा बाउको लागि चाहिँ नि अघि भनेको जस्तै चार चित्त निमित्त भन्ने चाहिँ हुन्छ। त्यो चाहिँ नि हजुरहरूले पालना गर्यो भने चाहिँ नि आफूलाई के हुन्छ भने चाहिँ नि मनमा चाहिँ नि अलिक शान्त, अहिले मैले चाहिँ यति चाहिँ नि गऱ्यो भने चाहिँ नि खुसी चाहिँ नि हुन्छ, भित्रबाट चाहिँ नि खुसी ल्याउन सक्छ जस्तो लाग्छ। त्यो पनि हामीले चाहिँ नि सोचेर चाहिँ नि हुने कुरा भयो है। त्यही भएको आमा बाउको लागि चाहिँ नि चार चित्त निमित्त चाहिँ नि मैले सकाएँ, सप्त अङ्ग भन्ने चाहिँ नि सकाएँ। त्यो चाहिँ नि तपाईँहरूले लाभ गर्नु पर्यो, अरूलाई पुण्य कमाउनु पर्यो भन्ने कुरा आउँछ नि। त्यसको लागि सातवटा उपाय छ भनेर एउटा चाहिँ नि फर्स्टमा चाहिँ नि के हो, ढोक्नु। ढोक्नु चाहिँ हाम्रो के हो, संस्कृत सत्कार भन्छ नि, सत्कार गर्नु अरूलाई है। आफूभन्दा ठुलोलाई संस्कारबाट सिकाएको सत्कार गर्नु होइन हो। त्यो चाहिँ त्यो पनि बुद्धले एउटा पुण्य पकाउने एउटा अङ्गको रूपमा प्रयोग गर्नुभएको छ। बुद्धलाई वन्दना गर्नु, त्यसै गरी अर्हतलाई वन्दना गर्नु, शिक्षकलाई वन्दना गर्नु, बुवा आमालाई वन्दना गर्नु, त्यो सबै के हो भने एउटा आफूलाई पुण्य कमाउने एउटा चिज हो भनेर भन्नुभएको छ है।
अनि दोस्रोमा आमाबाउहरूलाई दोस्रोमा के छ तपाईँलाई याद आयो? पूजा गर्नु, पूजा आजा गर्नु। तपाईँ यति रेगुलरली दिनदिनै पूजा गर्न आमाहरू हुनुहुन्छ भने एक दिन छुट्यो भने तपाईँ मनमा कस्तो हुँदो रहेछ? खल्लो हुन्छ कि हुँदैन? खल्लो हुन्छ नि होइन? खल्लो हुन्छ। त्यही भएको हुनाले तपाईँहरूले पूजा गर्नु पनि तपाईँहरूको के हो भन्दाखेरि पुण्य कमाउने एउटा अङ्ग हो भनेर चाहिँ नि भन्नुभएको छ है। घामले धेरै बोलिसक्नु भएको छ, मैले छिटो सकाएँ है। अनि त्यसपछि तेस्रो चाहिँ नि के भन्नुभएको छ? तेस्रो चाहिँ नि पाप शोधन गर्नु हो। तपाईँहरू कहिले आफूले राति चाहिँ नि सुतिसकेपछि यसो सोध्यो भने मैले चाहिँ नि आज नि कति राम्रो काम गर्यो, गरेको छैन भने केही नराम्रो काम गरेको छ, त्यसको लागि तपाईँले के गर्नु पर्यो भने पाप चाहिँ नि हटाउनुको लागि उपायहरू अपनाउनु पर्यो। हो, त्यसलाई के भन्छ भने पाप शोधन गर्नु भन्छ है। त्यो पनि तपाईँको पुण्य कमाउने एउटा उपाय हो भनेर भन्नुभएको छ है। अनि चौथोमा के छ? चौथोमा अरूले गरेको कामलाई चाहिँ हामीले पनि के गर्ने? उत्साह बढाउने, अझै सपोर्ट गर्ने, आजकलको भाषामा भन्यो भने सपोर्ट गर्ने हो। त्यो पनि तपाईँले पुण्य कमाउने काम हो भनेर भन्नुभएको छ है। पाँचौँमा चाहिँ नि बुद्धहरू वा ज्ञान गुण भएको मान्छेहरू जोसुकै होस्, न बुद्ध होस्, न राम होस्, न सीता होस्, ज्ञान गुण भएको, अहिले फेरि जीवित अवस्थामा भएको गुरुहरू होस्, मास्टरहरू होस्, टिचरहरू होस्, उनीहरूलाई के भन्नु पर्यो हामीले? हो, तपाईँको ज्ञान चाहिँ सिकाउनु पर्छ है, हामीलाई सिकाउनु अनुरोध गर्नु पर्यो। ज्ञान सिकाउनु अनुरोध गर्नु भने के हो भने एउटा राम्रो काम हो भनेर भन्नु, कुशल काम है, राम्रो काम। त्यसै गरी पाँचौँमा के छ भने पाँचौँमा चाहिँ ज्ञान सिकाइदियो भने पाँचौँमा चाहिँ नि बुद्ध वा अग्रज व्यक्तिहरूलाई चाहिँ नि ज्ञान गुण समाजमा काम लाग्ने मान्छेहरूलाई के भन्नु पर्यो? के अनुरोध गर्नु पर्यो? तपाईँ चाहिँ नि छिटो नजाओस्, तपाईँको आयु लामो होस् भनेर प्रार्थना गर्नु वा पुकार्नु। त्यो गर्यो भने तपाईँको पुण्य सञ्चय हुन्छ भनेर कुरा है। अनि लास्टमा गएर जे जति राम्रो काम गरेछ त्यो सबैले के गर्नुपर्छ भने मेरो लागि मात्र होस् नभनेर हामी सबैको लागि होस् भनेर कहाँ राख्नु पर्यो? कुमारी ब्याङ्कमा राख्ने हो कि कहाँ राख्ने? कुमारी ब्याङ्कमा राख्ने हो कि त्यसै नोबेल ब्याङ्कमा राख्ने हो? कहाँ त्यहाँ डिपोजिट गराएर त्यसको के आउँछ? ब्याज आउँछ नि। ब्याज त फैलिँदै जान्छ नि। त्यो फैलिनुको लागि चाहिँ नि के उपाय निम्ताउनु पर्यो भन्दाखेरि तपाईँले समर्पण गर्नु पर्यो, अरूको लागि वा आफ्नो लागि वा अरूको लागि समर्पण गर्नु पर्यो भनेर चाहिँ भन्नुभएको छ। त्यो सातवटालाई के भन्छ भने तपाईँले पुण्य कमाउने वा राम्रो काम कमाउने चाहिँ नि एउटा उपाय हो भनेर भन्नुभएको छ है। अझ चाहिँ नि यतिमा टुङ्गाउँछु, अझै तपाईँहरूलाई कोही प्रश्न छ भने सोधिदिनु।